भोलि डिस्को डान्सरको हिरो मिथुन चक्रवर्ती बीजेपीको चुनाव सभालाई लिएर खरसाङ आउँदैछन् अनि हाम्रोहरूले स्वागत गर्नुको लागि तयार बसिरहेको होलान्। मिथुन चक्रवर्तीको बारेमा एउटा सानो कुरो म बताउन चाहन्छु। मिथुन चक्रवर्ती चाहिँ 1986मा जब गोर्खाल्याण्ड आन्दोलन, हाम्रो जातिको गोर्खाल्याण्ड आन्दोलन चर्केको थियो आपा सुभाष घिसिङको नेतृत्वमा, त्यति बेला चाहिँ गोर्खाल्याण्डको चाहिँ घोर विरोधी हो नि। यिनले गोर्खाल्याण्ड आन्दोलनलाई अलगाववादी आन्दोलन, विच्छिन्नतावादी आन्दोलन भनेर नाना थरीको स्टेटमेन्टहरू दिएको हो। त्यसले पनि नपुगेर यिनले गोर्खाल्याण्डको विरोधमा चाहिँ सिग्नेचर क्याम्पेन चलाएर चाहिँ सरकारलाई बुझाएको, गोर्खाल्याण्ड हुनुहुँदैन, यो विच्छिन्नतावादी आन्दोलन भन्ने। आज त्यस्तो व्यक्तिलाई हामी आफ्नै गोर्खा हिलमा ल्याएर भाषण गराउँदैछौँ गोर्खाको भाग्य सुधार्नुको लागि। तब हामी आफै सोच्नुहोस् कि हामी कहाँ पुगिसकेका छौँ। तत्कालीन जीएनएलएफले त्यति बेला मिथुन चक्रवर्तीको सबै पिक्चरहरू पहाडभरि ब्यान्ड गरेका थिए, बहिष्कार गरेका थिए। त्यति बेलाको गोर्खाहरू स्वाभिमानी थिए, बहिष्कार गरे गोर्खाल्याण्डको विरोध गर्नेलाई। तर आजको गोर्खाहरूले त्यही गोर्खाल्याण्डको विरोध गर्नेहरूलाई, 86को गोर्खाल्याण्ड विरोध गर्नेहरूलाई चाहिँ ल्याएर मञ्चमा राखेर हाम्रो गोर्खा भूमिमा भाषण दिँदैछ, हाम्रो भविष्य सुधारिदेऊ भनेर भाषण दिँदैछ। तब सोच्नुहोस् कि हाम्रो स्वाभिमान कहाँ मरेर गयो, हामी कहाँ थियौँ पहिला र आज कहाँ छौँ। र यस्ता हरकतहरूले गर्दा आज हाम्रो स्थिति दयनीय बन्दै जाँदैछ। इतिहास अलिकति जान्ने गरौँ, जसलाई बोलाएर हामी आफ्नो भाग्यरेखा कोर्ने भाषणहरू दिनु लगाउँदैछौँ, उनीहरूको इतिहास के छ र हामीप्रति सोच्ने उनीहरूको विचारधारा के छ। त्यति बेलाको खतरनाक व्यक्ति मिथुन चक्रवर्ती आज भाजपाले ल्याएर हामीलाई भाषण सुनाउँदैछ र सुन्नु जानेहरू कस्तो व्यक्तित्व हुन्छन् तपाईँहरू आफै विचार गर्नुहोस्। तपाईँहरू गोर्खा हो कि गोर्खाल्याण्ड विरोधी हो आफै सोच्नुहोस्। र त्यस्ता व्यक्तिहरूले भोलि पहाडमा हाम्रो गोर्खाहरूको भविष्यलाई कसरी चाहिँ कुन अवस्थामा पुर्याइदिन्छ भाजपाको यस्तो क्याम्पेनरहरूले, तपाईँहरू आफै विचार गर्नुहोस्। जय हिन्द,